परमेश्वरले दिनुभएको काम हामीले दिन छँदा नै गर्नुपर्छ। रात आउँछ तब कसैले काम गर्न सक्दैन। जय मसीह सबैजनालाई। हो, परमेश्वरले हामीलाई काम गर्नको निम्ति, उहाँको राज्यको निम्ति, खर्चिनको निम्ति यस संसारमा एउटा योजना र एउटा उद्देश्यका साथ एउटा आज्ञा दिएर उहाँले पठाउनु भएको छ र भन्नुभएको छ यूहन्ना 4:9-4 मलाई पठाउनु हुनेका कामहरू तिमीहरूले दिनमा गर्नुपर्छ, रात आउँछ तब कसैले काम गर्न सक्दैन। परमेश्वरको वचनले हामीलाई यसरी भन्छ, जाऊ जाति जातिलाई सुसमाचार प्रचार गर र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। यो आज्ञा तपाईँ अनि म अनि हरेक विश्वव्यापी मण्डलीहरूको निम्ति उहाँले दिनुभएको आज्ञा हो। यो चाहिँ एकजनाको मात्रै जिम्मेवारी होइन, यो चाहिँ प्रत्येक मानिसलाई परमेश्वरले दिनुभएको जिम्मेवारी बोलावट हो। यो बोलावटलाई चाहिँ कसैले इन्कार गर्न मिल्दैन। यो बोलावटमा चाहिँ सबैजना चाहिँ आज्ञाकारी हुन आवश्यक छ। किन भन्दै गर्दा हामीलाई आजको दिन दिनुको एउटा रिजन छ, त्यो चाहिँ के हो भन्दै गर्दा उहाँले सुसमाचार प्रचार गर्ने एउटा नयाँ अवसरको रूपमा आजको दिनलाई हाम्रो निम्ति दिनुभएको छ। यसो हुँदै गर्दा हाम्रो अवसर छँदै, हाम्रो जीवन छँदै, समय छँदै हामीले चाहिँ उहाँको कामको निम्ति हाम्रो समय, हाम्रो रुपियाँ, हाम्रो सबै थोक जति पनि हामीसँग छ, यो सबै कुरा चाहिँ उहाँको कामको निम्ति, उहाँको सुसमाचार प्रचारको निम्ति प्रयोग गर्ने बेला आएको छ। किन भन्दै गर्दा आज तपाईँलाई परमेश्वरले दिनुभएको समय साँच्ची नै बहुमूल्य र एकदमै अर्थपूर्ण छ। अनि यो समयलाई हामीले त्यत्तिकै खेर फाल्यौँ अनि हामीले उहाँको कामलाई, उहाँले दिनुभएको एउटा जिम्मेवारीलाई अवहेलना गऱ्यौँ भने चाहिँ नि यो चाहिँ एकदमै दुःखदायक हुन सक्दछ। त्यसो हुँदै गर्दा यिनै क्षणहरूमा हामीले चाहिँ सुसमाचारलाई फैलाउन आवश्यक छ। यो मौका छँदै हामीले सुसमाचारलाई फैलाउन आवश्यक छ। हामीले सुसमाचार व्यक्तिगत रूपमा मात्रै होइन, तर सामुदायिक रूपमा, एउटा मिसनको रूपमा, एउटा ठुलो योजनाबद्ध तरिकाले अब यसलाई फैलाएर लानु आवश्यक छ। किन भन्दै गर्दा अधिकांश मण्डलीहरूमा अहिलेको दिनमा के त भन्दै गर्दा मिसनरीले मात्रै परमेश्वरको प्रचार गर्ने, ख्रिस्ट प्रचार गर्ने काम चाहिँ मिसनरीको मात्रै हो भनेर एउटा के त एउटा ट्याग दिएर उसलाई चाहिँ के त एकजनाले मात्रै गर्ने हो भनेर बुझाइ भइरहेको छ। तर होइन, हामी प्रत्येक मानिसको यो जिम्मेवारी हो। प्रत्येक मानिसले उहाँको राज्यको सुसमाचार फैलाउनु आवश्यक छ। अनि सारा संसारमा, सारा मरिरहेका मानिसहरूको बिचमा उहाँको राज्यको होइन प्रचार गर्न आवश्यक छ। त्यसो हुँदै गर्दा हामीले परमेश्वरको काम चाहिँ पुरा गर्न आवश्यक छ। अनि यो चाहिँ एकजनाले मात्र होइन, तर मिलेर एउटा टिम वर्कमा रहेर हामीले चाहिँ उहाँको कामलाई गर्न आवश्यक छ। हामी जान्दछौँ कि त घरमा, समुदायमा तपाईँ चाहिँ परमेश्वरको उज्यालो हुनुहुन्छ। घरमा, समुदायमा तपाईँ चाहिँ परमेश्वरको उज्यालो हुनुहुन्छ। यसै कारण हामीले चाहिँ हाम्रो बोली वचन, बानी अनि हामीले गर्ने प्रेम, हामीले गर्ने क्षमामा चाहिँ सुसमाचारको आवाज बोकेको जीवन हामीले जिउन आवश्यक छ। हामीले चाहिँ त्यो योग्यको जीवन बिताउन आवश्यक छ। किन आज नै, किन अहिले नै भन्ने खालको कुराहरू कतिचोटि आउन स्वाभाविकै छ। तर हरेक दिन अवसर आउन सक्दैन, होइन? हरेक दिन मानिसको हृदय कमल भइराख्दैन, परिस्थितिहरू हरेक दिन एउटै हुँदैन। त्यसो हुँदै गर्दा हामीमा भएको बलहरू पनि सदाबहार उत्तिकै भइराख्दैन। त्यो हुँदै गर्दा हामीसँग भएका जति पनि अवसरहरू छन्, हामीसँग भएको जति पनि हृदय छ, हामीसँग भएका जति पनि बलिदानी हृदयहरू छ, यो परिस्थिति, यो अवसर छँदै अनि हामीसँग भएका बल र शक्ति र समय हुँदै हामीले चाहिँ सक्दो भरसक्दो यो सुनौलो अवसर चाहिँ मानिसहरूको बिचमा, ख्रीष्टको प्रेमलाई चाहिँ मानिसहरूको बिचमा, अनि ख्रीष्टको उज्यालोलाई चाहिँ मानिसहरूको बिचमा फैलाउनु आवश्यक छ। येशूले हामीलाई एउटा उदाहरण दिनुभएको छ। उहाँ आफैलाई पनि कतिवटा कष्ट भयो, कतिवटा अवरोधहरू आयो, कतिवटा अभावबाट भएर जानु पर्यो, कतिवटा खाँचोहरू भयो, तर यो सबै कुराले चाहिँ उहाँलाई रोकेन, येशू ख्रीष्टलाई रोकेन। तर उहाँले चाहिँ आफ्नो बोलावटलाई चाहिँ पहिलो स्थान दिनुभयो अनि उहाँको परिस्थितिलाई चाहिँ उहाँले चाहिँ के त पछाडि राखेर चाहिँ ख्रीष्टको परमेश्वरको काम पुरा गर्नु नै मेरो निम्ति भोजन हो भनेर उहाँ चाहिँ दिनरात उहाँको काममा चाहिँ लागि पर्नुभयो। यसै कारण हामी पनि अब कमजोर भएर बस्ने समय, लुकेर बस्ने समय, थकित भएर होइन, आफ्नै व्यस्ततामा आफ्नै संसारका काम गरेर एकदमै थकित भएर बस्ने बेला छैन अहिले। तर हामी चाहिँ काम गर्ने बेलामा छौँ होइन। परमेश्वरको वचनले भन्छ, फसल त प्रशस्त छ तर खेतालाहरूको कमी छ। अबको दिनमा हामीले चाहिँ खेताला चाहिएको छ परमेश्वरको राज्यमा काम गर्नको निम्ति, उहाँको सुसमाचारलाई बोकेर हिँड्नको निम्ति होइन। बालीहरू प्रशस्तै पाकिसकेको छ, संसारमा मानिसहरू मरिरहेका छन्, अल्मलिरहेका छन्, छटपटिरहेका छन्। हो साँच्ची नै एकदमै दुःख र एकदम कष्टित जीवन बिताइरहेका छन्। उनीहरूले ईश्वर खोज्दा खोज्दा हो साँच्ची नै विभिन्न ठाउँहरूमा गएर ईश्वरलाई खोज्दा खोज्दा भेटेका छैनन् र उनीहरूले आफ्नो जीवन चाहिँ थकित अवस्थामा यापन गरिरहेका छन्। यो बीचमा चाहिँ अब खेताला परमेश्वरको राज्यको प्रचार गर्ने मानिसहरूको आवश्यक परेको छ। यसो हुँदै गर्दा अब चाहिँ हामी थकित र हरेस खाएर आफै लखतरम भएर बस्ने बेला छैन, तर ख्रीष्टको प्रचार गर्ने बेला आइपुगेको छ। यसकारण फेरि पनि म त्यो महान आज्ञालाई घोषणा गर्न जाँदैछु, जाओ जाति जातिलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। उहाँले हामीलाई के त सित्तैमा दिनुभयो अनि यो सित्तैमा दिएको कुरा चाहिँ अब संसारलाई हामीले सित्तैमा पुर्याउन आवश्यक छ। उहाँको उद्धारलाई, उहाँको मुक्तिलाई हरेक मानिसको बिचमा पुर्याउन आवश्यक छ। सुसमाचार गर्ने तरिकाहरू चाहिँ मैले तीन प्रकारले यहाँनिर ल्याएको छु। बोली वचन होइन, बोली वचनले के गर्छ भन्दा उत्साह दिन्छ, आशा दिन्छ, सत्यका शब्दहरू बोल्दछ। अनि हाम्रो जीवन, अर्को चाहिँ हाम्रो जीवन, हाम्रो चरित्रद्वारा, हाम्रो प्रेम, हामीले गरेको प्रेमद्वारा, हामीले गरेको क्षमा र दया अनि धैर्य देखेर चाहिँ मानिसहरूले परमेश्वरलाई चिन्नुपर्छ। अनि अर्को हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा प्रार्थना। हराएका आत्माहरूको निम्ति प्रार्थना गर्ने बेला आएको छ, रुने बेला आएको छ। अनि साँच्ची नै लाजरस मर्दै गर्दा, लाजरस चाहिँ चिहानमा हुँदै गर्दा येशू ख्रीष्ट चाहिँ रुनुभयो, येशू ख्रीष्ट चाहिँ रुनु भएको छ। अब चाहिँ हामीले मरिरहेका मानिसहरूलाई देख्दै गर्दाखेरि चाहिँ हो साँच्ची नै उनीहरूले आत्मामा मरिरहेका अवस्थामा चाहिँ हामी चाहिँ व्याकुल भएर रुने समय आएको छ। किन भन्दै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई पाएका छैनन्। अनि हाम्रो काम चाहिँ के हो भन्दै गर्दा उनीहरूलाई चाहिँ यसो चिनाउने। अनि यो कामको निम्ति चाहिँ अब निराश हुने होइन, एकदमै दुखित हुने समय, प्रार्थनामा लाग्ने बेला आएको छ। किन भन्दै गर्दा मानिसहरू संसारमा मरिरहेका छन्, अल्मलिँदैछन्। अनि यसो गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि गर्दै गर्दाखेरि चाहिँ स्वर्गमा चाहिँ तपाईँ र म चाहिँ पुरस्कृत हुँदै गरेका हुँदछौँ। यसो हुँदै गर्दा आजको दिन छ, आज उज्यालो छ, अनि यो उज्यालोमा चाहिँ हामीले काम गर्ने बेला हो, काम गर्ने हो। यसकारण हामी उठौँ र सेवा गर्न थालौँ, हामी उहाँको कामलाई पुरा गर्न थालौँ, परमेश्वरले पठाउनु भएको कामलाई पुरा गरौँ। सुसमाचार भनेको तपाईँको मुख हो। तपाईँको मुखलाई चाहिँ बन्द गरेर नराख्नुहोस्, तपाईँको मुखलाई चाहिँ अब साँच्चै नै चुकुल लाएर नराख्नुहोस्, तर परमेश्वर यानि येशू ख्रीष्टले तपाईँको जीवनमा गर्नुभएको महानतालाई चाहिँ अब बोल्न थाल्नुहोस्, बोल्न थाल्नुहोस्। र परमेश्वरले साँच्ची नै सुसमाचार चाहिँ तपाईँको मुख हो भनेदेखिलाई शक्ति चाहिँ परमेश्वरको आत्माबाट आउँछ। यसो हुँदै गर्दा येशूले भन्नुहुन्छ, अगाडि बढ र म तेरो साथमा छु। अनि उहाँले चाहिँ हाम्रो कामलाई चाहिँ सफलता धेरै छाड्नुहुन्छ अनि ख्रीष्टको राज्य चाहिँ बढेर जानेछ। जय मसीह सबैजनालाई।